नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गरेँ। अलिक ग्याप रह्यो, एक दुई दिन भिडियोहरू जोड्न सकिनँ। आजको भिडियोमा केही बजारसँग सम्बन्धित न्युजहरू, जानकारीहरू, साथै हामी यस्तो कम्पनीहरू हेर्छौँ जो 52 हप्ताको लो मूल्यको नजिक छ। खास गरी इन्भेस्टमेन्टको लागि त्यो कम्पनीहरू बेटर हुन सक्छ। सुरुमा बजारमा आएका बजारलाई प्रभाव पार्न सक्ने खालका केही जानकारीहरू जोडौँ, त्यसपछि कम्पनीहरूको चर्चा गरौँला। ब्रेकिङ न्युज छ, गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिने निर्वाचन आयोगले निर्णय गरेको छ। काङ्ग्रेसमा आएको यो पछिल्लो ट्विस्ट हो। अब सायद तपाईँले पढिसक्नु भएको थियो होला जहाँसम्म यो न्युज चाहिँ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको आधिकारिक नेतृत्व गगन कुमार थापाको पक्षमा रहेको ठहर गरेको छ। पार्टीभित्रको विवाद टुङ्ग्याउँदै आयोगले थापालाई सभापतिका रूपमा मान्यता दिने निर्णय गरेको हो। राजनीतिक दलहरू सम्बन्धी ऐनको दफा 51 बमोजिम दलको विवरण अद्यावधिक गर्ने क्रममा आयोगले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई वैध ठहर गरेको जनाएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र आयुक्त जानकी तुलाधरले उक्त निर्णयमा सहमति जनाएका छन् भने आयुक्त सगुन शमशेर राणाले मात्रै असहमति जनाएका छन्। गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा भएको, अब यो डिटेल सबै कुराहरू चाहिँ अलरेडी हामीले पनि भिडियोहरूमा जोडेका थियौँ, सायद जहाँसम्म तपाईँले पनि स्टडी गरिसक्नु भएको छ, रिपिट गर्न चाहिनँ। त्यसै गरी नेको इन्सुरेन्सको लाभांश घोषणा भएको छ। नेको इन्सुरेन्सले 3% बोनस सेयर र 12.7894% नगद गरी कुल 15 दशमलव समथिङ प्रतिशत चाहिँ लाभांश घोषणा गरेको हो। एनआइएलको मूल्य अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 618मा छ। यो मूल्यको यो कम्पनीले दिएको यो लाभांशलाई नराम्रो भन्न मिल्दैन। यसले पछिल्लो समय घटेर 560सम्मको यात्रा दिएको थियो भने त्यसपछि बढोत्तरी सुरु भएको हो। अब यो लाभांशले केही थाम्न सक्छ है, नराम्रो लाभांश भन्न मिल्दैन विषम परिस्थितिमा। यो वर्ष त दिए नै सबै नन लाइफहरूले, अब अर्को वर्ष चाहिँ के गर्छन् भन्ने सबैभन्दा चिन्ताको विषय हो है। यो लाभांश खाने गरी लिन मिल्छ कि मिल्दैन भन्नुहुन्छ भने 600को पेरिफेरीमा नजिकमा चाहिँ लिन पनि मिल्छ भन्ने चाहिँ मेरो धारणा हो। यद्यपि डिसिजन तपाईँको आफ्नो छ। सुन चाँदीको मूल्यमा लगातार बढोत्तरी जारी छ है। स्थानीय बजारमा सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। विगत 5 दिनदेखि निरन्तर उकालो लागेको सुन र चाँदीको मूल्य हिजोको दिनको सन्दर्भ छ यो, आज पनि बढेको हो भनेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार एक तोला सुनको मूल्य रु 2,77,200, त्यति नै चाँदीको मूल्य रु 5,645 कायम भएको छ है। आज के छ, अब आजको अपडेट चाहिँ आउन बाँकी छ, यो हिजोको हो। अहिलेसम्म लाभांश घोषणा गरेकोमा लेटेस्ट 3 कम्पनीले लाभांश घोषणा गरे। एनआइएलको मैले तपाईँहरूमा पस्कि नै सकेँ। एचइआईको पहिल्यै हो 8% क्यास। यता छ तपाईँको एएलआइसिएलले पनि, एसियन लाइफ इन्सुरेन्सले पनि 5% बोनस सेयर र 5% क्यास गरी टोटल 10.52% लाभांश घोषणा गरेको छ। यो कम्पनीको पनि यो लेभल है मा भएको लाभांशलाई खान पनि मिल्छ भन्ने लाग्छ मलाई। सस्तै छ कम्पनी, अहिले 400 कतिमा छ है, 470 छ होइन। अझै बढ्न पनि यो अस्तिको दिनमा लाभांश घोषणा गरेपछि पनि यो कम्पनीको मूल्य घट्यो, केही छैन। 466 बढीमा 450 कतातिर आउँछ। यो लाभांश यतातिर हामीले लिएर राख्यौँ भने अथवा खाने गरी पनि यतातिर किन्न मिल्छ। 500 माथि चाहिँ सेल साइड हेर्नु होला, बुक क्लोजभन्दा अगाडि होइन। 500भन्दा तल रहँदाखेरिसम्म चाहिँ हामीले लाभांश खानुको लागि यसलाई हेर्न मिल्छ भन्ने लाग्छ है। यद्यपि डिसिजन हजुरको आफ्नो रहोस्। अब जाउँ 52 हप्ताको लो मूल्यमा रहेका कम्पनीहरूतर्फ। मकर हाइड्रो पावर 519मा छ। यो 52 हप्ताको लो मूल्य नजिक नजिक छ, कुनै कारण पनि हुनसक्छ, त्यसमा पनि हामीले सचेत हुन जरुरी छ होइन। पारिपट्टिको हरियो घाँस मात्रै हेर्ने होइन कि बिचमा खाल्डो छ कि छैन भन्ने कुरा पनि ख्याल गरेर मात्रै स्टकमा लगानी गर्ने हो। यो मकर भन्ने कम्पनी 52 हप्ताको नजिकमा आइरहेको छ, तर यसको अझै पनि घट्न सक्ने सम्भाव्यता छ कि छैन भन्ने सन्दर्भमा हेरौँ। सबैभन्दा पहिला हामीले यसको अनलक डेट हेरौँ। 26को 4 महिना 12 तारिकमा अनलक डेट हुनेछ यो कम्पनीको। र प्राविधिक हिसाबले पनि यसमा त्यति राम्रो सिनारियो नदेखिएको कारणले अझै पनि घट्दा घट्दै तपाईँले यसमा क्याच नगरेको राम्रो हुन्छ। 539भन्दा माथि विथ भोल्युम क्लोज जान्छ भने हामीले लगभग बढीमा 600को टार्गेट लिएर जाने हो। 15,20,000 किता तत्काल सप्लाई भए पनि अनलक डेट नजिक भएको कारणले यो यसमा चाहिँ हामीले फस्न सक्ने सम्भावना पनि रहन्छ, सचेत रहनुपर्छ। फन्डामेन्टल भने ठिक ठिकै खालको कम्पनी रहेको देखिन्छ है। त्यसै गरी अर्को छ मानुषी लघुवित्त होइन, एमएलबिएस भनेको एमएलबिएस 52 हप्ताको लो मूल्यमै छ यो पनि। मानुषी लघुवित्त तपाईँ हामीले हेर्न सक्छौँ, 0.00 नै भन्यो भनेपछि ठ्याक्कै 52 हप्ताको लो मूल्य, सोभन्दा पनि तलभन्दा हुन्छ, 1410मा छ। फन्डामेन्टल आधारहरू हेरौँ, इपिएस 15 छ भने यता वितरण गर्न मिल्ने मुनाफा चाहिँ माइनसमा छ र 133को नेटवर्थ अनि यता एनपिएल 6%, 9.94 भनेपछि 3,94,000 किता मात्रै सप्लाई, लो सप्लाई भएकै कारणले कुनै बेला यो कम्पनी 2400-2500 पुगेको थियो भने अहिले लगातार डाउनफलमा छ। अब भने राम्रो सपोर्ट रेन्जमा आयो भनेर चाहिँ हामी भन्न सक्छौँ है। अब भने एउटा राम्रो सपोर्ट एरियामा छ, let's see यसलाई रेस्पेक्ट गर्छ कि गर्दैन। हामीले यसलाई 1313 भन्दा तल लाग्छ भने फेरि नयाँ लो बनाउन सक्छ, स्टप लस गर्नुपर्ने हुनसक्छ। तर 1313देखि लिएर हजुरको 1400को लेभलमा हामीले केही रिस्क भन्ने लिन मिल्छ। बढोत्तरी सुरुवात हुन्छ भने 1600 पहिलो टार्गेट बन्ने छ। अलिक मिड टर्मको टार्गेट हामीले 1800 राख्न सक्छौँ। रिपोर्ट सुधार भएर आयो भने यो एउटा राम्रो लेभलमा छ। यस्तो कम्पनीमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा कुनैसँग मर्जरमा जाँदैछ कि छैन भन्ने कुरा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँले अल्ट्रा अथवा मिड क्याप खालको चाहिँ माइक्रो फाइनेन्स उठाउँदै हुनुहुन्छ भने। टिबिसिएल अर्को कम्पनी, मैले यसमध्ये पनि अहिले लास्टमा कुन चाहिँ उपयुक्त छ भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु, यद्यपि डिसिजन चाहिँ हजुरको आफ्नो रहोस् है। टिबिसिएल 26,84,000 किता, 26को 3 महिना 1 तारिकमा अनलक डेट छ, त्यस कारणले नै अनलक डेट नजिक आएको कारणले नै यो कम्पनी घटिरहेको छ र अहिले यसमा तपाईँ नजानु नै बुद्धिमानी हुन्छ भन्ने लाग्छ, किनभने हामी जनवरी 17मा आइसकेका छौँ, अब धेरै समय छैन। अनलक पछि नै जाने गइहाले पनि अहिले चाहिँ हामी नजाँदा राम्रो हुन्छ। फन्डामेन्टल अवस्था पनि खासै राम्रो देखिएन भनेपछि यसमा धेरै नजर लगाइरहनु परेन। अर्को छ युएसएलबी। युएसएलबी चाहिँ चौथो देखियो है। युएसएलबीमा चाहिँ हेर्नुहुन्छ भने के छ त, केही सम्भाव्यता बेटर भेटिन्छ कि? उन्नति सहकार्य लघुवित्त कुनै बेला कहाँ पुगेको थियो, 2700सम्म पुग्यो। फन्डामेन्टल आधारहरू हेर्नुहुन्छ भने त्यस्तो एक्सिलेन्ट केही पनि छैन। 7,41,000 किता भएको यो कम्पनी कुनै दिन कसैले अपरेट गरेर माथि लगेको थियो भने अहिले धेरै तल 1400को पेरिफेरीमा आइपुगेको छ। यो रेन्जको कम्पनीलाई हामीले चाहिँ excuse me, sorry for disturbance, यसको पनि अब एकदमै लो क्याप पनि होइन है, यही लेभलको सप्लाई भएका कम्पनीहरू योभन्दा सस्तो पनि छन्। कुनै दिन मोमेन्टम सुरु भएछ, राम्रो मुभ आउन थालेछ भने मात्रै जाने हो, होइन भने don't catch the falling knife भन्ने मान्यतालाई आत्मसात गर्दै त्यस्तो उत्कृष्ट फन्डामेन्टल पनि नभएको कारणले यसमा पनि खासै मैले राम्रो तत्काललाई देखेको छैन। रिभर्सलका कुराहरू आउन थाल्यो भने चाहिँ हामी एग्रेसिभली चाहिँ इन्ट्री गर्न सक्छौँ, किनभने यस्तो कम्पनी बढ्न थाल्यो भने ऱ्यापिड गतिमा बढ्ने गर्छ र घट्दा पनि यिनीहरूको गति त्यस्तै हुन्छ, किनभने तपाईँले राम्रो घट्यो भने 1800मै किन्नुहुन्थ्यो भने पनि ठुलो नोक्सान खाइसक्नु भएको हुन्थ्यो। त्यस कारणले धैर्यता राखौँ अझै यसमा पनि। अहिलेसम्म चारवटा मध्ये त्यस्तो मैले कुनैमा पनि त्यति बेटर चाहिँ देखाएको छैन। एसएलबिएसएल सामुदायिक लघुवित्त वित्तीय संस्था निकै लामो समयदेखि यो कन्सोलिडेसनमा छ। फलिङ नाइफ चाहिँ यसलाई भन्न मिलेन, राम्रो कन्सोलिडेसनमा छ, एकदमै राम्रो साइडवेजमा छ है। बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भएको छ, साँगुरो भएको छ, यहाँबाट यसले रिभर्स मार्न सक्ने सम्भावना बढी देखिन्छ। यद्यपि त्यो कन्फर्मेसन हुँदैन, तर फर्किन सक्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा मार्केटले भोलिको दिनमा थोरै मात्र पनि अल्ट्रा लो क्यापहरू चल्न थाल्यो माइक्रो फाइनेन्समा भने यो कम्पनीले धेरै छिटो गति लिन सक्छ। यसलाई बरु अहिलेसम्मको हेर्दाखेरि कम्पेरिटिभली ठिकै देखियो, तर यसको पनि वितरण योग्य मुनाफा माइनसमा रहेछ। यसको सप्लाई हेर्नुहुन्छ भने 5,18,000 किता हो।
है, धेरै सप्लाई छैन। जस्ट ट्रेडको लागि यसलाई वाचमा राख्नुहोस्, मुभ सुरु भयो कि इन्ट्री गर्न सकिन्छ, वा मैले यही लेभलमा चाहिँ लिन्छु, सिचुएसन बिग्रियो भने 1270 भन्दा तलतिर लाग्छ, 1270 भन्दा लगभग 1240 भन्दा तलतिर लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले जान सक्नुहुन्छ। 1500 पहिलो र 1750 दोस्रो टार्गेट हुन जान्छ। यसै गरी सम्पदा मैले रिकमेन्ड पनि गरिरहने कम्पनी हो यो चाहिँ होइन। अहिले पनि मलाई बेटर लाग्छ। कुन मानेमा भन्दाखेरि यसको पनि एकदम धेरै सप्लाई पनि होइन, फन्डामेन्टल एकदम नराम्रो पनि छैन है। अहिले चाहिँ लाभांश दिन्छ कि दिँदैन, 10सम्म दिनु पाउने हो यसले होइन। धेरै महँगो पनि छैन, कम्पनी नराम्रो पनि होइन। धेरै हिसाबले चाहिँ यो रेटमा चाहिँ वाञ्छित देखिन्छ। अल टाइम लोको लगभग लगभग नजिकतिर छ। सो इन्ट्राडे लो बेसिसमा 850को लाइनतिर आइरहँदा हजुरले यसलाई चाहिँ क्याच गर्दा अथवा लिँदा राम्रै होला, किनभने एडीमा यहाँ राम्रै अकुमुलेसन पनि देखिन्छ। यो जब जब 850को नेरीफेरीमा आएको छ त्यति बेलादेखि अकुमुलेसन छ, डिस्ट्रिब्युसन छैन। त्यो मानेमा यो कम्पनी मैले बेटर नै देखेको छु। तपाईँले 1000सम्मको टार्गेट लिएर मजाले अकुमुलेसन गर्न मिल्छ। अहिले यो लिस्टमा सबैभन्दा बेस्ट चाहिँ मैले अहिलेसम्मको है, मैले भर्खर हेरेको सम्ममा सबैभन्दा बेस्ट एक नम्बरमा राख्नुपर्दा सम्पदालाई राख्छु। बिएनएल पनि 52 हप्ताको लो मूल्यमा आएको रहेछ। अब अत्यन्तै महँगो कम्पनी होइन, तबै हामीले यस्तोमा अब खासै नजर नलगाउँदा नै हुन्छ। हाथवे छ, हाथवे पनि अहिले 52 हप्ताको लो मूल्यबाट जम्मा 1.29% मात्रै महँगो छ हाथवे। हाथवे हेरौँ, निकै मुभहरू दिँदै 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 अलि थाकेर यो कम्पनी सुस्ताएको देखिन्छ है, कहाँबाट कहाँ पुग्यो र कहाँ आएर बसेको छ। त्यस कारणले आफ्नो फन्डामेन्टल हैसियतभन्दा धेरै माथि पुगेका कम्पनीहरू कहिले पनि हामी इन्भेस्ट गर्नु हुँदैन। टाइट स्टप लस राखेर मात्रै ट्रेड गर्नुपर्छ भनेर मैले बारम्बार भिडियोहरू मार्फत तपाईँलाई जानकारी गराउने गर्छु। यद्यपि त्यो कुराहरू मैले भन्दा तपाईँले पनि बढी बुझिसक्नु भएको हुनसक्छ है। अहिले 884मा छ है। अब चाहिँ बरु यसले रिभर्स दिन्छ भने केही बेटर हुन्छ कि भन्ने आकलन गर्न सक्छौँ, तर यसलाई मुभ सुस्ताएको कम्पनीको रूपमा लिनुपर्छ। त्यस कारणले हामीले मुभ स्टार्ट भइसकेपछि मात्रै यस्तो कम्पनीमा पैसा हाल्दा राम्रो हुन्छ, किनभने कति समय साइडवेज बस्छ कसैले भन्न सक्दैन। तपाईँ यही लेभलमा पनि कहिले छ यो अक्टोबर 2025को अक्टोबर 29 तारिकमा किनेको मान्छेले पनि भलै घाटा खाएको छैन, तर यति लामो समय साइडवेज खानु पर्यो है, खासै मुभ नै दिएन। त्यसकारण पनि हामीले यस्तोमा पैसा हाल्ने कि नहाल्ने भन्ने बारेमा सोच्नुपर्छ। अलिक कम मुभ छ अहिले, एकदम लो बेटामा बसिरहेको छ, साइडवेजमा छ। एकदमै राम्रो राम्रो फन्डामेन्टल भएको र हरेक वर्ष निकै राम्रो लाभांश दिन्छ भन्ने पनि होइन। मुभ सुरु भएपछि ट्रेडको लागि जाने कम्पनी भएको कारणले गर्दा मुभ सुरु भएपछि नै जानु राम्रो हुन्छ भन्ने यसमा पनि सुझाव चाहिँ त्यो रह्यो। जे होस् 52 हप्ताको लो मूल्य अहिले छ खातामा, उनीहरूले स्टप लस भन्दा पनि बरु एभरेजिङतर्फ अहिलेलाई ध्यान दिने हो कि भन्ने लाग्छ मलाई। फन्डामेन्टल ठिकै हो। अनलक एकछिन है साथीहरू, यसको अनलक डेट पनि नजिक आउन लागेको रहेछ है। एभरेज नगरौँ होला, जे छ त्यसैलाई राख्नु राम्रो हुन्छ। 26को 9 महिना 19 तारिक भनेपछि त्यसपछि त यसको कित्ता फेरि टन्नै छ नि त, यता 2 करोड 77 लाख प्लस 72,000 72.94 लगभग 73,000 यो गरेर टन्नै कम कित्ताहरू चाहिँ फेरि प्रमोटरको आउनेछ। अब यसमा इन्भेस्टमेन्ट चाहिँ पटक्कै बन्दैन है साथीहरू। मुभ आयो आउन खालको देखियो भने सर्ट टर्मको लागि मात्रै हेर्नु होला। अहिले चाहिँ अब यसमा धेरै रहर गर्नु उचित नहुने देखियो। 1590मा रहेको सृजनशील लघुवित्त 1.31% मात्रै महँगो देखियो 52 हप्ताको लो मूल्यबाट। एसएचएलबी 1590 अझै पनि त्यति सस्तो त भन्न मिलेन, तर यो कम्पनी 2800सम्म पुगेको थियो। मलाई याद छ यो कम्पनी मैले कुनै बेला 900मा हुँदाखेरि भिडियो बनाएको थिएँ, अल्ट्रा लो क्याप माइक्रो फाइनेन्सबाट एसएचएलबी, एमएस, एमपिएस, एसएमएफबिएस लगायतको होइन एसएमबीहरू मैले कुनै बेला रिकमेन्ड गरेको मलाई स्मरण छ र मैले पनि किनेको थिएँ त्यो बेला थोरै।
900मा, पछि चाहिँ 2000तिर बेचियो। त्यसपछि चाहिँ प्रवेश नै नगरेको यो कम्पनी आज फर्केर हेर्दा फेरि पनि 1590तिर आइपुगेको रहेछ। 3,94,000 किता सप्लाई हो। यसको फन्डामेन्टल बेसिसहरू चाहिँ खासै राम्रो छैन, माइनसमा छ इपिएसहरू, त्यस कारणले खासै रिकमेन्ड चाहिँ म गर्न चाहिनँ। मुभमेन्ट सुरु भयो, राम्रो मुभ देखिन थाल्यो, भोल्युम चाहिँ सहित इन्क्रिज हुन थाल्यो भने हामी चाहिँ प्रवेश गर्ने हो, होइन भने यसमा अहिले पर्खिनु नै राम्रो हुन्छ। खातामा भएकाहरूले भने यो लेभलमा नबेचेको ठिक होला। लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ प्राविधिक रूपमा 1540लाई स्टपलस सेट गरेर लिनै नमिल्ने चाहिँ होइन, लिन मिल्छ। टार्गेट 1 1681 र 1796 अनि 1952, यो क्रमशः फर्स्ट सेकेन्ड थर्ड टार्गेट हुन जान्छ। यसलाई पनि ट्रेडको लागि मात्रै हेर्नु होला, फन्डामेन्टल खासै बेटर देखिएन है। बिजिसी 521मा छ, अनलक डेट नजिक आउँदैछ, 1.88% माथि छ 52 हप्ताको लो मूल्यमा। बोलिङ्गर ब्यान्ड एकदमै साँघुरो भएको कारणले एउटा स्विङ दिन्छ कि भन्ने आशसम्म गर्न सकिन्छ, त्यो 600सम्मको रहन सक्छ दियो भने। त्यसको ठिक विपरीत अब यो बोलिङ्गर ब्यान्ड खुम्चेपछि ब्रेक आउट नै हुन्छ भन्ने हुँदैन, ब्रेक डाउन पनि हुनसक्छ, रिस्क छ यसमा। अब नयाँ बाईको लागि त म रिकमेन्ड नै गर्दिनँ, खातामा हुनेहरूले चाहिँ निस्किने मौका हेर्नुहोस्, केही मुभ पाउनुहुन्छ निस्किनुहोस्, अनलक डेट नजिक आउँदैछ है। यसको अनलक डेट कहिले छ भन्दाखेरि 26/4/16मा छ। फाइनेन्सबाट एसएफसिएल रहेछ 52 हप्ताको नजिक, तर यो यसमा धेरै कमजोरी भएर मात्रै यो लेभलमा आइपुगेको हो। पहिलो कुरा त फन्डामेन्टल अवस्था निकै कमजोरमा छ यो होइन, सप्लाई त कम नै हो, फन्डामेन्टल एकदम कमजोर, माइनसमा हेर्नुहोस् त, इपिएस माइनस, वितरण गर्न मिल्ने मुनाफा माइनस, नेटवर्थ जम्मा 59 रुपैयाँ होइन। यी कारणहरूले 375मा आएको, 1100सम्म पुगेको थियो कुनै दिन यो कम्पनी होइन। रिस्क लिनेहरूले त अब लिन मिल्यो, यस्तो सस्तो भएको छ, स्टपलस सेट गरेर जान नमिल्ने भन्ने त भएन। 360 बिलो लाग्छ भने स्टपलस गर्ने र 400तिर पुग्यो कि बेच्ने गरेर सर्ट स्विङ खान चाहिँ सकिन्छ। र यो मर्जरको प्रसङ्ग छ क्यारे यसमा, त्यस कारण खासै रिकमेन्ड चाहिँ गर्न यसलाई पनि सकिएन। केडिएल अनलक डेट आएर या अनलक भएकै कारणले जनवरी 31 तारिकमा अनलक डेट छ, नजानुस्। आज हामी जनवरी 17 तारिकमा छौँ भनेपछि अनलक पछि हेर्ने हो, अब अहिले चाहिँ यसमा नजर लगाउनै पर्यो। पिएससिएल 266, पिएससिएलको कुरा गर्नुहुन्छ भने 3 करोड 20 लाख किता अनलक भइसकेपछि यो हेभी फलमा परेको हो। अब चाहिँ यहाँबाट बढ्न सक्ने सम्भावना छ, किनभने घटिसक्यो, एउटा राम्रो साइडवेज पनि भयो, डिस्ट्रिब्युसन सकियो, अब यहाँबाट चाहिँ मुभ दिन सक्छ। अब यसमा चाहिँ हामीले नजर लगाउँदा हुन्छ, 300 पहिलो टार्गेट राखेर 260को स्टप लस राखेर जान मिल्छ पिएससिएलमा है। फन्डामेन्टल खासै राम्रो होइन, सर्ट स्विङहरूको लागि तपाईँले यो वाचमा राख्न सक्नुहुन्छ। महिला लघुवित्त 1900मा आयो एमएलबिएसएल। यो वर्ष लाभांश यसले दिने नदिने टुङ्गो लागेको छैन है। 1900 भनेको त एकदम तल्लो मूल्य यसको है, धेरै समयपछि यो मूल्यमा देखिएको छ, धेरै समयपछि यो मूल्यमा देखिएको रहेछ यो कम्पनी। यदि तपाईँहरूले लामो समयको लागि लगानी अलिक भनौँ न 2-3 वर्ष लगानी गरेर छोड्छु भन्नुहुन्छ भने यो कम्पनी बेटर हुनसक्छ। यो वर्ष त लाभांश दिन के गर्छ थाहा छैन, दिन पाउने क्षमता भएको चाहिँ हो, तर धेरै ढिला गरेको कारणले भरोसा लागेको छैन है। तर फन्डामेन्टल निकै राम्रो छ, एनपिएल पनि कम छ। फ्युचरमा अब कमिङ डेजहरूमा राम्रो लाभांश वितरण गर्न सक्ने क्षमता राख्छ यो कम्पनीले। त्यो मानेमा इन्भेस्टरहरूले नजरमा राख्न मिल्ने कम्पनी हो। निकै तल घटेको पनि छ, 2400 पछिल्लो टप रहेछ। यसपटकको चाहिँ जुन योभन्दा अगाडि माइक्रो फाइनेन्सहरू चलेका थिए त्यो बेला खासै नचलेको कम्पनी पनि हो यो, फेरि चलेन है। कुनै बेला महिलाको जुन क्रेज थियो नि महिला भन्दा बित्तिकै त्यो खालको छैन। 5000 5500सम्म पुगेको कम्पनी हो नि त यो त। इन्भेस्टर साथीहरूले नजर लगाउन मिल्यो हो। त्यसै गरी अब महिलापछि एमसिएचएल 424मा छ, 416को सपोर्टतिर चाहिँ केही लिन मिल्छ भनेको थिएँ। उसो त अनलक डेट नजिक आउँदैछ, तर यो लेभलको सप्लाई भएको कम्पनी यो रेटमा कुनै पनि छैन। त्यो मानेमा सर्ट स्विङको लागि मात्रै प्रयोग गर्न सक्नुहुन्छ। टार्गेट बढीमा 470 भन्दा बढीको हुँदैन यसमा। अब यतातिर पुग्यो भने बेच्छु भन्ने हिसाबले त जोखिम लिन सक्नुहुन्छ, तर क्लोज बेसमा 416 भन्दा तल लाग्छ भने स्टप लस गर्न चाहिँ बिर्सनु भएन। इएनएल 901मा छ अहिले। यो पनि खासै मुभ दिन सकिरहेको छैन पछिल्लो समयमा होइन, खासै बढ्नै सकेको छैन। साइडवेज चाहिँ राम्रो छ, कुमुलेसन देखिएको छ, यसले मुभ दिन सक्छ है साथीहरू निकट भविष्यमा। 1000 जतिको टार्गेट लिएर केही जोखिम लिन मिल्छ, केही समय चाहिँ तपाईँले कुर्नुपर्ने हुनसक्छ यसको मुभ आउनुभन्दा। तर मैले सम्भावना यसको अप ट्रेन्डको बढी देखिरहेको छु। यो एउटा वाचमा राख्न मिल्छ। 55,56,000 किता टोटल सप्लाई हो। फन्डामेन्टल त्यस्तो एक्सिलेन्ट चाहिँ होइन, प्राविधिक रूपमा केही सेटअप बेटर बन्दै गरेको हो जस्तो देखिन्छ यसमा है। त्यसपछि हजुरको एसएमएच छ 3.18% बढी, एसएमएच 52 हप्ताको लो मूल्यबाट। यो एसएमएच सुपर मादी हाइड्रो पावर छ, एपिएस डिस्ट्रिब्युटेड एपिएस 13 र 130को नेटवर्थ, 5,35,000 किता सप्लाई, 26को 2 महिना 17 तारिकमा अनलक डेट भएको यो कम्पनी। 5 लाख प्लस 42 लाख प्लस 5 लाख गरेपछि अबको टोटल सप्लाई 50 लाखको पेरिफेरीमा हुने भयो। फेब्रुअरी 17मै अनलक भएपछि जाने भन्ने कुरै भएन। Every swings are selling opportunity at present time है। सिटी यति मात्रै पढौँ होला आज, कुमारी ब्याङ्कसम्मको हेरौँ है यो पेजसम्मको। सिटी 470मा छ, 16,74,000 प्लस केही समयमा यो पनि आउनेछ होइन। 470मा छ, यो अझै तल आउन सक्ने सम्भावना बढेर गएको छ। किन भन्दा राइट पनि हो नि त यसको होइन, राइट लिस्टिङ भएको छैन होला जहाँसम्म। यसमा अझै केही समय पर्खिनुपर्छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि विथ भोल्युमको क्लोज नहुँदासम्म नगएकै राम्रो होला। प्रभु ब्याङ्क 183मा, ओहो यस्तो छ है ब्याङ्कको हालत। यसको त एउटा विवाद पनि निस्क्यो जसले गर्दा पनि यसको मूल्य अलिकति तल खस्केको छ। जे होस् लगानी गरेर छोड्छु भन्ने भने यो एकदम आइपिओकै रेट हो है। त्यही हो, अब छिटो मुभ चाहिँ यस्तोमा हुँदैन, इन्भेस्टरहरूको लागि चाहिँ यो आइपिओको रेट हो, धेरै सोचिरहनु परेन। त्यसै गरी एमकेएचसीको कुरा गरौँ। एमकेएचसी 26को 2 जाने कुरै भएन है, अब धेरै समय छैन यसको अनलक हुने, चर्चा नै गर्नु पऱ्यो। त्यसै गरी पिएफएल पनि यसको धेरै विवाद मर्जरको कुरा पनि हो, यसमा पनि हामी जानको लागि खासै रिकमेन्ड नै छैन, सम्भावना बेटर छैन भने हेर्ने नै होइन। युएनएलबी 1858, यो पनि फलिङ नाइफ टाइपको कम्पनी भइरहेछ है। रिभर्सल कन्फर्मेसन नहुँदासम्म यो कम्पनीमा पनि जानु त्यति उचित हुँदैन। यद्यपि यो फन्डामेन्टल चाहिँ राम्रै देखिएको छ, एक्सेप्ट यो एनपिएललाई छोडेर है। इपिएस वितरण यो मुनाफाहरू सबै राम्रो देखिने, तर एनपिएल अलिकति बढी छ यसको। यसमा हजुरले चाहिँ स्टप लस राखेर है, स्टप लस राखेर जान सक्नुहुन्छ। अहिले चाहिँ यसले स्टप लस लगभग हिट गरेको छ। अब हामी जाने भनेको 1897लाई विथ भोल्युम ब्रेक गर्छ भने 19 लगभग 2030 जतिको टार्गेट राखेर जाने हो होइन। होइन भने अहिले पर्खेको राम्रो हुन्छ। नजिकको सपोर्ट चाहिँ 1800, तैपनि कम्पनी महँगै भएको कारणले हामीले यसलाई चाहिँ कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्ने स्ट्राटेजी लियौँ भने त्यो बेटर होला। वा तपाईँले भोलिको दिनमा ultra low cap micro finance चल्न थाल्यो भने यसलाई वाचमा राख्न सक्नुहुन्छ, किनभने राम्रो करेक्सन भएर 52 हप्ताको लो मूल्यको नजिकतिर छ है। होइन भने यसमा पनि त्यस्तो धेरै रिकमेन्ड गर्नु परेन। अभियान फन्डामेन्टल कमजोर छ र बेला बेलामा स्विङहरू राम्रो दिने मध्येको कम्पनी हो होइन। तर यो यसले पनि सायद आइपिओ आएदेखि नै केही पनि दिएको जस्तो लाग्दैन मलाई। स्विङ ट्रेडरहरूले भने चाहिँ निकै स्विङ ल्याउने गर्छन्। कारण के छ त भन्दा यसको यो सप्लाई 9,75,000 किता मात्रै भएको कारणले स्विङहरू राम्रो दिने चाहिँ गर्छ यो कम्पनी। धेरै पटक चाहिँ स्विङ राम्रो छ, हाइली भोलाटाइल छ यो स्टक, हाई बेटा स्टक हो। सो मुभ सुरु भएको अवस्थामा हेर्नु होला, अहिले यसमा जानुपर्ने अवस्था देखिएन। टोल्टीको पनि अनलक डेट नजिक आएको हुनाले खासै रिकमेन्ड गर्न सकिएन। एसएमजेसी पनि कुरा त्यही नै हो। एसएमबी है, एउटा एसएमबीमा भने मैले केही सम्भावना बेटर देख्छु फ्युचरको लागि। एउटा फन्डामेन्टल राम्रो कम्पनी हो। यसको केही सेयर प्रतिशत चाहिँ पब्लिकमा कन्भर्ट भएको कारणले अहिले ठुलो गिरावटमा पनि छ। यसको मतलब योभन्दा तल जाँदै जाँदैन भन्ने त होइन। हजुरले चाहिँ यो जुन ट्रेन्ड छ नि एउटा lower high lower high lower high 1835 भन्दा माथि लाग्न थाल्यो भने तपाईँले जान सक्नुहुन्छ होइन। नत्र जबसम्म लोवर हाई र लोवर लोको श्रृङ्खला बनाउँछ वेट गर्ने। अनि एउटा चाहिँ लोवर हाईभन्दा माथितिर क्लोजिङको जब सिनारियो बन्छ अथवा ट्रेन्ड जब रिभर्स हुन्छ नि, यसमा क्विक इन्ट्री गर्न सक्नुहुन्छ, किनभने यो कम्पनी राम्रो फन्डामेन्टल भइकन सप्लाई पनि कम भएको र फन्डामेन्टल राम्रो कम्पनी हो भन्दा अतिशयोक्ति हुँदैन। र आजको यो लिस्टबाट हामीले केही सम्भावित केही बेटर कम्पनीको रूपमा एउटा एसएमबी है, त्यसपछि गएर यता एउटा इएनएल भेट्यौँ है महिला लघुवित्त इन्भेस्टरको लागि, र एउटा चाहिँ यता सम्पदा है, सम्पदा, यिनीहरू चाहिँ बेटर होला कि यो लिस्टबाट भन्ने लाग्यो। होइन भने धेरै जसोमा केही न केही कमी कमजोरी यद्यपि यिनीहरूमा पनि हो, तर कम्पेरिटिभली यिनीहरूमा कम रिस्क र अब निकट भविष्यमा सम्भावना बढी देखियो भन्ने निष्कर्षसहित आजको भिडियोबाट ओझेल परेँ। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।